नमस्कार अनि स्वागत छ गलकुट अनलाइनको विशेष संवाद अन्तर्गतको अन्तरङ्ग कुराकानीमा यहाँहरू सबैलाई स्वागत छ। म थम्मन थापा। आज हामीले विशेष संवाद अन्तर्गतको अन्तरङ्ग कुराकानीमा बागलुङ सेवा समाज क्यानाडाका संरक्षक तथा समाजसेवी व्यक्तित्व भबि न्यौपानेसँग कुराकानी गर्ने जमर्कोमा जुटिराखेका छौँ। आउनुहोस्, आजका अतिथि भबि न्यौपानेज्यूलाई कार्यक्रम विशेष संवादमा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रम विशेष संवादमा।
नमस्ते गलकुट अनलाइनलाई। Thank you थम्मनजी inviting me for this program.
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिकठाक छ।
अब तपाईँ लामो समयदेखि क्यानाडामा रहनुहुन्छ र बागलुङ सेवा समाज क्यानाडामा पनि विभिन्न पदमा भनौँ न, तपाईँ सुरुमा संस्थापक महासचिव हुनुभयो, त्यसपछि उपाध्यक्ष, अध्यक्ष हुँदै अहिले संरक्षकसम्म तपाईँले कार्य सम्पादन गरिरहनु भएको छ, होइन?
हजुर।
बागलुङ सेवा समाज संस्था भनौँ न, तपाईँहरूको कसरी कन्सेप्ट आयो कि त्यो संस्था यहाँ स्थापना गर्नुपर्छ भन्ने, यहाँबाट सुरु गरौँ।
वेल, धेरै राम्रो प्रश्न गर्नुभयो थमनजी, thank you. यो जन्मथलो बागलुङ भएर विभिन्न पेसा व्यवसाय गरी बस्ने क्यानाडाको टोरन्टो एरियामा बस्ने साथीहरूले एकचोटि 2011को एनआरएन क्यानाडाले आयोजना गरेको भलिबल टुर्नामेन्ट थियो। त्यसमा बागलुङ भन्ने बागलुङ नाम राखेर जर्सी लाउनुभयो। त्यो कम्पिटिसनमा उहाँहरू प्रथम हुनुभयो। त्यो प्रथम भए बापत पुरस्कार $500 चाहिँ त्यो टिमले जितेको थियो। त्यही $500 म्यानेज गर्नको लागि संस्था यो कसरी म्यानेज गर्ने त, यो फन्डलाई व्यवस्थित तरिकाले म्यानेज गरौँ, भोलि आफ्नो जन्मथलोमा मातृभूमिमा भइपरि आउने विभिन्न घटना परिघटना प्राकृतिक प्रकोपहरू जस्ता घटनाहरूलाई सहयोग गर्न सकिन्छ भन्ने हेतुले त्यही त्यहाँ संलग्न साथीहरू मिलेर संस्था गठन गर्ने एउटा परिकल्पना भयो। त्यतिखेर म पनि पुगेँ। म 2011मा क्यानाडा गएको हो। अनि मैले महासचिव संस्थापक एज अ संस्थापक महासचिवको भूमिका पनि निर्वाह गर्न पाएँ। त्यही फन्ड व्यवस्थापन गर्नको लागि नै संस्थाको सुरुमा जन्म भएको हो। यसको जन्मको मूल स्रोत भनेको भलिबल प्रतियोगिता थियो। र त्यसपछि 2011मा हामीले संस्था स्थापना गरिसकेपछि संस्थाले यो विगत 14 वर्षमा ठुलो यात्रा तय गरिसकेको छ। हामीले धेरै सामाजिक कार्यक्रमहरू गरिसकेका छौँ। विभिन्न प्राकृतिक प्रकोपका घटनाहरूमा हामीले ठुलो सहयोग नेपालमा पठाइसकेका छौँ। लगायत हामीले 2014देखि यता छात्रवृत्ति जेनदार तथा गरिब विद्यार्थीहरूको लागि नेपालमै विशेष त बागलुङ जिल्लामा छात्रवृत्ति पनि हामीले वितरण गर्दै आइरहेका छौँ। र यसरी संस्थाको स्थापनाको कन्सेप्टदेखि आजसम्म संस्था यसरी चलिरहेको छ।
अब जस्तो प्रदेशको भूमिमा रहेर होइन, तपाईँहरूले एउटा सामाजिक संस्था जो परोपकारी संस्था आफैमा स्थापना गर्नुभयो र विभिन्न आरोह अवरोह चुनौतीहरू पार गर्दै आफ्नो पेसा व्यवसाय अथवा जागिरलाई पनि फेरि तपाईँको चाहिँ भनौँ न समय म्यानेजमेन्ट गरेर त्यहाँ फेरि संस्थालाई पनि समय दिइरहनु भएको छ।
हजुर।
साँच्चीकै प्रदेशको भूमिमा होइन एउटा सामाजिक काम गर्दा अथवा भनौँ न संस्थागत काम गर्दा कतिको आफूलाई भनौँ न सङ्घर्ष गर्नुपर्ने रहेछ, चुनौतीहरू के रहेछन्, के बुझ्नुभयो तपाईँले?
यो कस्तो छ भने थम्मनजी हेर्नुहोस्, विदेशमा एउटा मैले पढाउँदै गर्दा मैले चाहिँ मेरो करियरमा 10 वर्ष मैले क्याम्पस प्राध्यापन गरेको छु। मैले पढाउँदै गर्दा मैले भन्थेँ टाइम is money भन्थेँ। विदेशमा टाइम is money के हो भन्ने राम्रोसँग जो कोहीले रियलाइज गर्न पाएको छ। प्रत्येक सेकेन्ड सेकेन्डको मूल्य छ। आफ्नो दैनिक व्यस्त दैनिकको बावजुद पनि मान्छेहरू मातृभूमिसँग जोडिनको लागि अनेक संस्था खोलेर हुन्छ, अरू कुनै कार्यक्रम गरेर हुन्छ, मान्छेहरू जोडिन एकदमै तयार छन्, जोडिएका छन्। यो सङ्घर्ष नगरी त कहीँ पनि छैन। यहीँ पनि जे गरिन्छ त्यो एउटा सङ्घर्ष हो, मेहनत हो। तर यहाँ चाहिँ रिटर्न कति आउँछ भन्ने हो। त्यहाँ प्रत्येक सेकेन्डको मूल्य हुँदा मान्छेले त्यसलाई धेरै भ्यालु गरेका हुन्छन् र प्रत्येकले त्यही सङ्घर्षबाट गुज्रिनु परेको हुन्छ। यसलाई मान्छे कर्म हो, कर्म गर्ने हो जहाँ पनि। यसलाई धेरै ठुलो सङ्घर्षको रूपमा पनि लिनु हुँदैन। यो कर्म हो, कर्म पनि गर्नुपर्छ, समाजसेवा पनि गर्नुपर्छ, आफ्नो परिवार पनि छ। त्यहाँ कस्तो हुन्छ भने तपाईँको पहिलो कुरा आफ्नो पर्सनल लाइफ छ, फ्यामिली लाइफ छ, काम छ। काम ती तिनवटा कुरा छोडिसकेपछि बल्ल चाहिँ समाजसेवा भन्ने आउँछ। र समाज पनि जब देश जोडिन्छ, मातृभूमि जोडिन्छ, मान्छेहरू त्यो भावनाले ओतप्रोत हुन्छन्, मान्छेहरूले सहयोग गर्छन्, सहभागी हुन्छन्। त्यसकै परिणामस्वरूप बागलुङ सेवा समाज क्यानाडा पनि एउटा प्रतिनिधि संस्था हो जसले विदेशमा बसेर पनि, यहाँ जन्मथलो भएर विदेशमा बसेर पनि, क्यानाडामा बसेर पनि जन्मभूमिलाई अलिकति भए पनि सहयोग गर्न पाएका छौँ। त्यसमा हामी सबै साथीहरू जो संलग्न हुनुहुन्छ, सदस्यहरू एकदमै खुसी छौँ। यस्तै अरू संस्था चलाउने साथीहरू पनि त्यही भावनाले प्रेरित हुनुहुन्छ र त्यसरी नै संस्था चलेका छन् विदेशमा। यी सबै धेरैभन्दा धेरै संस्थाहरूको के हो भने सोच, मातृभूमिमा केही गरौँ, त्यहाँ चाहिँ आफ्नो अब परिवार छ, छिमेक छ, देश छ, केही न केही गरौँ भन्ने भावनाले नै चलिराखेको कुरा हो।
बागलुङ सेवा समाज भनेपछि आफैमा कति परोपकारी शब्द छ, सेवा भन्ने शब्द होइन, सेवाले भाव ओतप्रोत भएर आज तपाईँहरू त्यहाँ अगाडि बढिरहनु भएको छ। अब हामी जस्तो 2011मा, सन् 2011मा संस्था स्थापना गर्नुभयो, हामी अब 2025को पनि अन्त्य अन्त्यतिर छौँ होइन।
हजुर, एक्ज्याक्टली।
अब यो बिचमा भनौँ न स्थापना कालदेखि यहाँसम्म आइपुग्दा हजुरहरूले धेरै कामहरू गर्नुभएको छ। आम जसले यति बेला गलकोट अनलाइनको विशेष संवाद हेरेर बसिरहनु भएको छ, उहाँहरूलाई अहिलेसम्म हजुरहरूले गरेका कार्य सम्पादनहरू, गरेका कामहरू पनि बताइदिनुहोस् न, के के गर्नुभयो अहिलेसम्म?
धेरै धेरै राम्रो प्रश्न। सुरुमा संस्था दर्ता भइसकेपछि हाम्रो के थियो भने प्राकृतिक नेपालमा, प्राकृतिक नेपालको कुनै पनि भूभागमा प्राकृतिक प्रकोपबाट प्रभावमा परेका व्यक्तिहरूलाई राहत दिने भन्ने थियो। त्यसको सुरुमा हामीले बागलुङ जिल्लाकै रेसा गाविसमा पहिरोबाट प्रभावित परिवारलाई सहयोग गऱ्यौँ। त्यसपछि हामीले बिउकोटमा सहयोग गऱ्यौँ, पोखरामा सेती नदीको बाढीले प्रभावितलाई सहयोग गऱ्यौँ। त्यस्तै गरी तपाईँको चाहिँ सुनकोसीको बाढी पीडितलाई सहयोग गऱ्यौँ। बाह्रमा एकचोटि चाहिँ टोर्नेडोले जुन विद्यालयहरू भत्कायो, विद्यार्थीहरू पढ्नबाट वञ्चित भए, विद्यार्थीहरूलाई हामीले चाहिँ यो खास गरी विद्यार्थीहरूको लागि चाहिँ शैक्षिक सामग्री वितरण गऱ्यौँ। 2015को भूकम्पको बेला हामीले चाहिँ नुवाकोट जिल्लामा हामीले विद्यालय नै बनाएर हामीले सहयोग गऱ्यौँ। यसरी हामीले विभिन्न कालखण्डमा हामीले सहयोग सानो किन नहोस् तर प्राकृतिक प्रकोपबाट प्रभावित व्यक्तिहरू समाजलाई सहयोग गर्दै आएका छौँ प्राकृतिक प्रकोपको साइडमा भने। अर्कोतिर हामीले क्यानाडामा भलिबल खेललाई हामीले स्थापना गरेको, बागलुङ सेवा समाजले नै स्थापना गरेको, अहिले चाहिँ टोरन्टो लगायत इभन क्यानाडाभरि नै भलिबल खेल यति प्रचलित छ। ए प्रमुख खेल, नेपालीहरूको प्रमुख खेल नै, प्रिय खेल नै भलिबल भएको छ। हामीले चाहिँ प्रत्येक वर्ष, यो गत वर्ष हामीले निरन्तरता दिन सकेनौँ, ल यही वर्ष हामीले गऱ्यौँ। नभए प्रत्येक वर्ष $5000 बराबरको प्रथम पुरस्कारको राशि राखेर हामीले चाहिँ भलिबल खेल गऱ्यौँ। यस्तै गरी नेपालमा भलिबल खेल हुँदा सहयोग उठाएर पठाएका छौँ, कोभिडको बेला पैसा उठाएर पठायौँ। त्यो खेलकुदको साइड भयो भने शैक्षिक क्षेत्रमा पनि हामीले 2014देखि यता निरन्तर छात्रवृत्ति जे गरिब तथा जेनदार विद्यार्थीको लागि छात्रवृत्ति वितरण गर्दै आइरहेका छौँ भने यो साल मात्रै हामीले कुल 20जना विद्यार्थीलाई छात्रवृत्ति वितरण गऱ्यौँ। ती 19जना बागलुङ जिल्लाका सबै पालिकामा छन् भने एकजना पर्वतको फलेवास नगरपालिकामा एकजना विद्यार्थी छन्। यसरी 2014देखि यता छात्रवृत्तिले पनि निरन्तरता पाइरहेको छ। म यही यो आइतबार, अस्ति आइतबार भैरव माविमा गएर छात्रवृत्ति वितरण गरेँ। अघिल्लो शुक्रबार मैले चाहिँ खरुवा माविमा वितरण गरेँ भने हाम्रा यहाँ स्थानीय प्रतिनिधिहरू हुनुहुन्छ, यहीँ गलकोट माविमा विद्यार्थी छन्, चरौदीको पार्वती माविमा छन्, अनि मल्मको जनहित मावि, पाण्डव खानी, अहिले चाहिँ तपाईँको दुईलाभाटी लगायत गलकोटका यी भयो भने गलकोट बाहिर जस्तै बिउमा, मालिका, बागलुङको मालिकामा, यस्तै गरी जैमिनीमा, अनि चाहिँ हुग्दीशिरमा, थुप्रै ठाउँहरूमा, अनि गएर चाहिँ तपाईँको धोरपाटनमा, निसीमा हामीले विद्यार्थीहरूलाई छात्रवृत्ति दिइरहेका छौँ। यो कुरा मिडियामा चाहिँ धेरै छैन। हाम्रो चाहिँ फेसबुक पेज छ, त्यसमा तपाईँहरूले चाहिँ गएर भिजिट गर्नुभयो भने हाम्रा गतिविधिहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यी हाम्रा कार्यक्रमहरू हुन्। यी सबै कार्यक्रम के को लागि भने हामी यहाँबाट दुःख सुखले जसरी विदेशी भूमिमा बसे पनि हामीले मातृभूमिलाई केही न केही हाम्रो योगदान चाहिँ हामीले पुर्याउनुपर्छ भन्ने त्यो प्रेरणालाई नै हामीले गरिराखेका हौँ यो कुरा।
अब जस्तो तपाईँहरू भनौँ न अब एउटा रोजगारीको सिलसिलामा विदेशमा हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ होइन, आफ्नो पेसा व्यवसाय रोजगारी पनि गर्नु पर्यो। यसबाहेक तपाईँहरूले जस्तो सामाजिक क्रियाकलापहरूमा पनि तपाईँहरू उत्तिकै आबद्ध हुनुहुन्छ, आफूलाई सक्रिय रूपमा जोडिरहनु भएको छ। साँच्चीकै विदेशको भूमिमा, विदेशी भूमिमा बसेर पनि होइन, त्यो व्यस्त समयको बावजुदलाई हजुरहरूले समय व्यवस्थापन कसरी गर्नुहुन्छ यी दुईटा कुराको लागि?
धेरै राम्रो प्रश्न। मैले यसमा जोड्छु थम्मनजी, सबैभन्दा हामीलाई समय व्यवस्थापनमा के समस्या परिरहेछ भने हामीले बागलुङ सेवा समाज क्यानाडाले चाहिँ पञ्चेबाजाको पनि त्यहाँ अभ्यास गरिराखेको छ। पञ्चेबाजा हुँदै गर्दा हामीलाई यति धेरै ठाउँबाट चाहिँ निमन्त्रणा आउँछ, हामीकोमा आज बिहे छ, हामीकोमा व्रतबन्ध छ, हामीकोमा यस्तो धार्मिक कार्यक्रम छ, यस्तो उत्सव छ, तपाईँहरू आएर चाहिँ यो एउटा सांस्कृतिक निरन्तरताको लागि तपाईँहरूले एकछिन भए पनि बजाइदिनुहोस् न भन्नुहुन्छ। हामीले त्यो समय म्यानेज गर्न बहुत गाह्रो भइराखेको छ। अस्ति भर्खर म यता छु, तर मैले एउटा ठुलो एउटा चाहिँ ठुलो कार्यक्रम मिस गरेँ, जुन क्यानाडियन मल्टिकल्चरल सेन्टर भन्ने छ। विभिन्न देशको प्रतिनिधिहरू त्यो क्यानाडियन मल्टिकल्चरल सेन्टरले चाहिँ जस्तै तपाईँले Nepal, Bhutan, Philippines, Cambodia, Japan, China थुप्रै देशको प्रतिनिधित्व गर्ने चाहिँ संस्था छ। त्यसको अध्यक्ष हाम्रो नेपाली एकजना प्राध्यापक तुलसी धरेल हुनुहुन्छ। उहाँहरूले हामीलाई निम्ता गर्नुभयो। त्यहाँ गएर साथीहरूले बाजा बजाएर नेपालको सांस्कृतिक एउटा चाहिँ परिचयलाई उहाँहरूले झल्काउनु भयो। यस्तै गरी त्यहाँ ब्लड डोनेसनमा बागलुङ सेवा समाज क्यानाडाले चाहिँ योगदान दिँदै आएको छ। अनि यस्तो खास गरी पञ्चेबाजा जस्ता क्रियाकलापहरू, भजन जस्ता क्रियाकलापहरूमा अलिकति समयको म्यानेज गर्न गाह्रो हुन्छ। तर अरू यस्ता ब्याकग्राउन्डमा हुने शैक्षिक यो स्कलरसिपको कुरा होस् अथवा भलिबल एक दिन हुने कार्यक्रम होस्, यस्ता कार्यक्रममा साथीभाइहरू पनि इन्ट्रेस्ट अलिक बढी हुन्छ। सिप पनि भएकोले त्यो गर्न सकिएको छ आजसम्म। समय म्यानेज गर्न त सबैभन्दा ठुलो च्यालेन्ज नै म्यानेजमेन्ट अफ टाइम हो। जसरी हामीले चाहिँ टाइम is money भन्छौँ भने म्यानेजमेन्ट अफ टाइम भनेको पनि त्यत्तिकै क्रुसियल छ। त्यो भएन भने चाहिँ कुनै पनि कार्यक्रम गर्न सकिँदैन। त्यो हामीले सिकेका छौँ, त्यसलाई चाहिँ जीवनमा हामीले त्यसरी प्रयोग पनि गरिराखेका छौँ।
अब हामी दुईटा प्रसङ्गलाई एकसाथ जोडौँ होइन। तपाईँहरूले जस्तो बागलुङ सेवा समाज क्यानाडा स्थापना गरिसके पछाडि परोपकारी कामहरू त गर्दै आइरहनु भएको छ, सामाजिक कामहरू पनि जोडिरहनु भएको छ। फेरि तपाईँले नेपालको राष्ट्रिय खेल भलिबललाई क्यानाडा जस्तो ठाउँमा विदेशमा भएका हाम्रा युवाहरूलाई पनि खेल मार्फत एउटा भनौँ न खेलकुदको पनि विकास सँगसँगै युवाहरूको एउटा विकास क्षमताको अभिवृद्धि गर्नको लागि पनि जोडिरहनु भएको छ।
हजुर,
अर्कोतिर फेरि हाम्रो कला संस्कृतिलाई जोगाउनको लागि हाम्रो नितान्तै मौलिक पञ्चेबाजा, अझ बागलुङको गलकोट भनेपछि यसै पनि पञ्चेबाजाको खानी, नौबती बाजाको खानी, त्यो बाजालाई पनि विदेशमा संरक्षण गर्नको लागि अभियान नै चलाउनु भएको छ। अब साँच्चीकै भन्नुपर्दा विदेशी भूमिमा रहेर होइन एउटा भलिबल खेललाई सँगसँगै अनि पञ्चेबाजालाई पनि जोड्दाको आनन्द कस्तो हुँदो रहेछ?
त्यो आनन्दलाई चाहिँ कुनै पनि मूल्यमा कन्भर्ट गर्न सकिँदैन। यो सबैभन्दा ठुलो कुरो त एट्याचमेन्ट नै हो। अब साथीहरू सबै यहीँ गलकोटकै साथीहरू हुनुहुन्छ। मैले एकजनाको नाम ल्याएँ भने अर्कोजनाको नाम छुट्न सक्छ, त्यसैले मैले त्यसलाई म व्यक्तिगत नामतिर गइनँ। तर सबै साथीहरू जस्तै भर्खरै पनि पञ्चेबाजा बज्दै गए, जुन गुन्जिन्छ नि यहाँ कसैले सिकेर गएर बाजा बजाएको होइन, त्यही कानमा जे गुन्जिन्छ त्यसलाई लगेर त्यहाँ ट्रान्सलेट गर्न खोजेको हो भने यस्ता कुरामा सहभागी हुँदै गर्दा, त्यो बजाउँदै गर्दा यो हाम्रो सांस्कृतिक पक्षलाई एक किसिमको निरन्तरता दिने जुन उद्देश्य छ त्यो गर्दै गर्दा बडो ठुलो आनन्द आउँछ। त्यसको कुनै मूल्य नै छैन भन्छु मैले थमनजी। साथीभाइहरू त्यसरी लाग्नु भएको छ।
अब हामीले जस्तो भनौँ न हामी संस्थागत रूपमा यति बेला बागलुङ सेवा समाज क्यानाडाका विविध विषयमा अन्तरङ्ग कुराकानीमा जोडिरहँदा होइन, अब जस्तो प्रवासको ठाउँमा तपाईँको भनौँ न चाहिँ त्यहाँ भाषा, संस्कृति, चालचलन सबै कुरा फरक हुन्छ। फेरि यद्यपि हामीले हाम्रो नेपाली जन आफ्नो नेपालीपनलाई पनि त्यहाँ पनि हामीले चाहिँ झल्काइरहेका छौँ र तपाईँको भनौँ न त्यहाँ भएका सबै नेपालीलाई एउटा सूत्रमा जोडेर सामाजिक एकता पनि हामीले पैदा गरिरहेछौँ होइन। अहिले त अब धेरै सङ्घ संस्थाहरू चाहिँ तपाईँको स्थापना भएका छन्, कति सङ्घ संस्थाहरू सक्रिय छन्, कति निष्क्रिय छन्, कतिले तपाईँको चाहिँ भनौँ न चाहिँ राम्रै प्रशंसनीय योग्य काम पनि गरिरहेछन्। अब तपाईँले जस्तो बागलुङ सेवा समाजमा यतिका वर्षदेखि होइन लामो समयसम्म भूमिका निभाइरहँदा अब आगामी योजनाहरू कस्तो बनाइरहनु भएको छ, भनौँ न आगामी भावी योजनाहरू अझै बागलुङ सेवा समाजलाई हामीले कस्तो बनाउन खोजिरहेछौँ, यो पनि जानकारी गराउनुहोस् न।
अब यो कुरा अहिले त म संरक्षकको रूपमा छु। अहिले भर्खरै हाम्रो अधिवेशन भयो, हाम्रो याम खत्रीजी यसको अध्यक्ष हुनुहुन्छ। याम खत्रीजी यहीँ जरौदीको याम खत्रीजी अध्यक्ष हुनुहुन्छ। अब यो विशेषतः नयाँ टिमले के कार्यक्रम गर्ने, कसरी लैजाने भन्ने कुरा नयाँ टिमको हो। अब नयाँ टिम आउँदै गर्दा म यता पनि आइसकेको, धेरै मिटिङहरूमा पनि सहभागी नभएको भएर पनि मलाई यतिखेर यो योजना छन् भनेर तपाईँलाई ABCD गरेर चाहिँ भन्न गाह्रो छ। र पनि हाम्रा जुन विगतदेखि गर्दै आइरहेका सांस्कृतिक, खेलकुदका, शैक्षिक क्रियाकलापका ती कार्यक्रम त निरन्तर नै हुन्छन्। र पनि त्यो ठाउँमा हामीले खास गरी मौलिक कार्यक्रम, जुन हाम्रा मौलिक कार्यक्रम छन् तिनकै निरन्तरता पहिलो कुरा नै हो। दोस्रो कुरा त्यही समाजमा बस्दै गर्दा त्यही नेपाली समाजमा बस्दै गर्दा, क्यानाडियन समाजमा बस्दै गर्दा हाम्रो मौलिक पहिचान सँगसँगै अरू सङ्घ संस्थाहरूसँग पनि समन्वयन गर्ने कुरा, कोअर्डिनेसन गर्ने कुरा, उनीहरूसँग मिलेर समाजमा काम गर्ने कुरा चाहिँ हाम्रो प्रायोरिटीमै छ। त्यो पनि गर्दै आइरहेका छौँ। त्यसको एउटा मुख्य काम के हो भने मैले अगाडि CMC भनेर नाम ल्याएँ, त्यो संस्थामा गएर बाजा बजाउनु, त्यहाँ चाहिँ एउटा नेप्लिज ब्लड डोनर्स एसोसिएसन भन्ने एउटा संस्था छ, त्योसँग पार्टनरसिप गरेर ब्लड डोनेसन दिने, ती भनेका क्यानाडियन कम्युनिटीको लागि गरेको कन्ट्रिब्युसन हो। त्यो हाम्रो मौलिकता भए पनि हाम्रो ह्युम्यानिटेरियन त्यो फिलिङ्स अथवा कन्ट्रिब्युसन भए तापनि त्यो गरेको चाहिँ क्यानाडियन कम्युनिटीको लागि चाहिँ गरेको योगदान हो। यस्तै गरी हामीले चाहिँ एउटा क्विज प्रोग्राम चलाउँछौँ, त्यो पनि त्यहीँका हाम्रा बाल बालिकाको लागि नेपाली भाषा संस्कृतिको भनौँ न उनीहरूले सिकुन्, जानुन्, निरन्तरता पाउन् भनेर गर्ने कार्यक्रम हो। हामीले यहाँको लागि मात्रै गरेका छैनौँ कि त्यहीँ पनि नेपाली भाषा, कला, संस्कृति, खेलकुदको लागि पनि हामीले त्यत्तिकै भूमिका खेलिरहेका छौँ।
अब म तपाईँको बाल्यकालतर्फ अथवा भनौँ न गाउँघरतर्फ फर्कन चाहन्छु होइन। अब तपाईँ 2011मा क्यानाडा प्रवेश गर्नुभयो, त्योभन्दा अगाडि भनौँ न अब तपाईँको बाल्यकाल कस्तो थियो होइन, यो स्मरण गरौँ न आजको दिनमा।
हजुर, ए भइहाल्छ नि, यो म त यही माटोमा जन्मै हुर्किएको मान्छे हो। मेरो घर खरुवा, म मेरो प्यारेन्ट्सको पाँचौँ भाइमध्ये म दोस्रो सन्तान हो, माइलो सन्तान हो। मेरो भाइ कुमप्रसाद साइलो यहीँ छ, दाई हुनुहुन्छ, दुईवटा भाइ जापान छन्। र म मेरो हाई स्कुल चाहिँ गलकोट माध्यमिक विद्यालयमा मैले हाई स्कुल गरेको। त्यसपछि मैले आइए पढ्न भरतपुर चितवन गएँ। त्यसपछि ब्याचलर्स र मास्टर्स र एमफिल मैले काठमाडौँबाट गरेँ। एमफिल गरी मास्टर्स गरिसकेपछि मैले काठमाडौँमा 10औँ वर्ष मैले क्याम्पसहरूमा प्राध्यापन गरेँ। प्राध्यापन गर्दै गर्दा यसो विदेशतिर जाउँ न भन्ने रहर पनि लाग्यो। अप्लाई गरेको फ्याट पिआर पनि पाइयो यहीँ बस्दा बस्दै। र ठिकै छ नि त, जाउँ न क्यानाडा जस्तो देशमा भनेर त्यसरी गइयो। र म यही माटोमा, यही गलकोटको, यही हटियाको, यही गौँदी खोलासँगै बग्दै यही खेल्दै हिँडेको मान्छे हो। त्यो भएर यो ठाउँमा आउँदै गर्दा म यति आनन्दित हुन्छु, यो आह्लादित नै हुन्छु म। यो मेरा विगत पनि निकै सुन्दर थिए र भविष्य पनि राम्रै होला भन्ने मेरो त्यो अपेक्षा छ। यो यस्तै छ, हेर्नुहोस् अब यो कति भन्ने भन्ने कुरा हुन्छ।
अब जस्तो तपाईँ भनौँ न अहिले त अब क्यानाडामा हुनुहुन्छ, त्यहाँ बागलुङ सेवा समाज क्यानाडासँग पनि जोडिएर धेरै कामहरू पदीय जिम्मेवारी पनि बोक्दै वहन गर्दै यहाँसम्म आइपुग्नुभयो होइन।
हजुर,
अब तपाईँका सङ्गी साथीहरू पनि हुनुहुन्छ होला होइन, कोही कता हुनुहुन्छ होला, कोही नेपालतिरै, कोही विदेशतिरै हुनुहुन्छ होला, उहाँसँग भेटघाट हुने, भलाकुसारी हुने अथवा ती विगतका कुराहरू अथवा भनौँ न त्यो खालका चाहिँ कहिलेकाहीँ समीक्षा हुने त्यस्तो हुन्छ कि हुन्न?
यो फर्चुनेट भनौँ अनफर्चुनेट भनौँ, मेरो हाई स्कुलको साथीहरूसँग मेरो एकादेखि मेरा धेरै साथीहरू छैनन्, भेट भएको छैन। साथीहरू त होला नि, तर भेटघाट चाहिँ छैन। एकाध साथीहरूसँग अहिले पनि म इन टचमै छु। क्याम्पस पढ्ने साथीहरूसँग मेरो चाहिँ टच निकै धेरै छ। मास्टर्स पढ्ने त मसँगै पढ्ने र पढाउने साथीहरू 10-12 जना हामी एकै ठाउँमा छौँ। त्यो भएर चाहिँ कतिपय कुरा अलिकति मिस नै भइरहेको हुन्छ होइन, कतिपय कुराले फेरि त्यसलाई कभर पनि गरिरहेको हुन्छ। यो सोसल मिडियाको जमानामा अलिक कन्ट्याक्ट नहुनु कहिलेकाहीँ हेत्तेरी भन्ने जस्तो पनि लाग्छ। अब यो समयको कुरा हो यो।
अब हामी गलकोट अनलाइनको विशेष संवाद अन्तर्गतको अन्तरङ्ग कुराकानीको अन्त्यतर्फ पनि छौँ। अन्त्यमा देश विदेशमा रहेर यो कार्यक्रम हेरिरहनुभएका तमाम आदरणीय महानुभावहरूमा के भन्नुहुन्छ हजुरले?
यो विदेशमा बसेर पनि यो मातृभूमिप्रतिको अट्याचमेन्ट जुन छ सबैले गर्नुभएको छ। मैले देख्छु गलकोट समाज, विभिन्न देशमा गलकोट समाज भनेर साथीभाइहरू लागिराख्नु भएको छ। त्यस्तै गरी विभिन्न देशमा बागलुङ सेवा, बागलुङ समाज भनेर पनि लाग्नु भएको छ। सबैको एउटै उद्देश्य भनेको आफ्नो जन्मभूमिसँग जोडिनु हो र यहाँको चाहिँ जन्मभूमिप्रतिको जुन जिम्मेवारी छ त्यसलाई उहाँले वहन गरेको भन्ने मैले ठान्दछु। र आफ्नो ठाउँबाट सकेसम्म जन्मभूमिको लागि, मातृभूमिको लागि सक्दो योगदान सबैले गर्नुपर्छ भन्ने लाग्छ। यो ठाउँमा गर्नुपर्ने के हो भने हामी जुन विकसित ठाउँमा छौँ त्यहाँको एडभान्स टेक्नोलोजी छ, ती कुरालाई अलिअलि भए पनि यहाँ ल्याउँदाखेरि यहाँको चाहिँ समाज, यहाँको चाहिँ शिक्षा, स्वास्थ्य, टेक्नोलोजी जस्ता कुराहरू अलिकति इम्प्रुभ हुन सक्छन्। त्यो सब हामी सबैको जिम्मेवारी पनि हो। त्यो कुरालाई सबैले मनन गरेर आफ्नो मातृभूमिसँग जोडिनुपर्छ। जसरी जोडिएका छौँ त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने चाहिँ लाग्छ।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much for giving me this valuable time Thammanji। र गलकुट अनलाइनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको महत्त्वपूर्ण टाइम निकालेर मलाई मेरा र बागलुङ सेवा समाज क्यानाडाका केही कुराहरू राख्ने मौका दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।